जय श्री कृष्ण। यहाँहरू सम्पूर्णमा श्रीमद्भगवद् गीताको प्रवचन आध्यात्मिक ज्ञान लिएर हामी उपस्थित छौँ। आजभन्दा 5000 वर्ष अगाडि भगवान श्रीकृष्णले महाभारतको युद्धमा कुरुक्षेत्रमा दिनुभएको यो ज्ञान अहिले पनि हाम्रो लागि यो ब्रह्माण्ड, यो धरती रहिन्जेल सर्वोपरि रहेको छ। गीता शास्त्रमिदं पुण्यम यपठेत प्रयतः पुमान विष्णु पदमवाप्नोति भयशोका दिभिर्जितः। गीताको महात्म्यमा भनिएको छ, श्रीमद्भगवद् गीताको उपदेशलाई राम्रोसँग पालना गर्ने मानिसले जीवनका सबै आफ्ना दुःख कष्टहरूबाट मुक्ति पाउँछ। आज संसारमा सबै चिज भएर पनि त मानव दुःखमा, कष्टमा, विपदमा छ। त्यसैले भयशोका दिविर्जितः, त्यस्तो मानिस जीवनमा समस्त भयबाट मुक्त हुन पुग्छ। को भन्दा जसले गीताको ज्ञान र उपदेशलाई ग्रहण गर्ने गर्दछ, श्रवण गर्ने गर्दछ। हामीले पनि यो श्रीमद्भगवद् गीताको ज्ञानलाई चतुर्मासको यो पावन समय पारेर शुभारम्भ गर्दैछौँ। किनभने चतुर्मासको समय विष्णु भगवान शयन गर्नुभएको यो समयबाट केही आध्यात्मिक चिन्तन मनन गरौँ न, गीताको ज्ञानमा हामी रहौँ न, गीताको त्यो दर्शनलाई हामीले पनि दर्शन गरौँ न भन्ने अभिप्राय हो। गीता अध्ययनशीलस्य। त हामी एक एकवटा श्लोक, अध्याय होइन, प्रत्येक दिन एउटा एउटा श्लोकको थोरै समयमा चिन्तन मनन गर्नेछौँ। र यो गीताको ज्ञानले भय शोका दिविर्जित, यो सम्पूर्ण ब्रह्माण्ड, यो सम्पूर्ण संसार, सम्पूर्ण मानिसहरू जो कष्टमा छन्, दुःखमा छन्, किंकर्तव्य विमूढ भइरहेका छन्, उनीहरूलाई पनि यसले मार्गदर्शन गर्न सकोस् भन्ने भाव हो। सज्जन, श्रीमद्भगवद् गीता मोक्षशास्त्र पनि हो अनि यो 4 महिनाको समय भनेको मोक्षको महिना पनि हो। त्यसैले श्रीमद्भगवद् गीता हिन्दू धर्मको पवित्रम वैदिक सनातन धर्मको एउटा पवित्रम ग्रन्थ हो। यो ऐतिहासिक ग्रन्थ महाभारतको भीष्म पर्वबाट यसलाई वर्णन गरिएको छ। 18 अध्याय छन्, जम्मा 700 श्लोकहरू छन्। मोक्षशास्त्र हो यो। र श्रीमद्भगवद् गीता आजभन्दा लगभग 5000 वर्ष पहिला कलियुगको आरम्भमा, शुभारम्भको भन्दा अगाडि कुरुक्षेत्र नाम गरेको युद्धभूमिमा श्रीकृष्णले गीताको उपदेश अर्जुनलाई दिनुभएको थियो। अनि यो गीताको ज्ञान सञ्जय र धृतराष्ट्रको संवादमा प्रश्नोत्तर प्रकारले लेखिएको छ। 18 अध्याय 700 यसमा पद्यात्मक संस्कृतका श्लोकहरू रहेका छन्। अनुष्टुप छन्दको अधिक प्रयोग गरिएको छ। स्तुति आदि पद्य र अन्य छन्दमा पनि प्रयोग गरिएका छन्। प्रथम अध्यायमा अर्जुन युद्धबाट विमुख भएर खेद व्यक्त गरेका हुनाले अर्जुन विषाद योग भनिन्छ। यस्तै प्रकारले अर्जुन र श्रीकृष्णको संवाद अनुसार अन्य अध्यायमा पनि राखिएको छ। यस कारणले गर्दा कर्मयोग, ज्ञानयोग, भक्तियोग राम्ररी विवेचना र वर्णन गरिएको छ। ऐतिहासिक ग्रन्थ महाभारतको भीष्म पर्व अन्तर्गत यो दिएको उपनिषद हो। अनित्य देहभन्दा पनि नित्य आत्माको निरूपण गरिएको छ। त्यस कारणले गर्दा त गीतालाई मोक्षशास्त्र भनिन्छ। गीता सुगीता कर्तव्या किमन्यै शास्त्र विस्तरे। यस कारणले गर्दा यो मोक्षशास्त्र हामीले श्रवण गर्न गइरहेका छौँ। गीताको ज्ञानले, आध्यात्मिक प्रवचनले हजुरहरूलाई पनि निकै गहिरो ज्ञानमा आत्मानुभूति, आफूभित्रै सबै कुराहरू खोज्ने, आफूभित्र सबै चिजहरू पाइने अभ्यास गराओस्। यसबाट नै यो गीताको ज्ञानलाई हामी श्रवण गर्न गइरहेका छौँ। महाभारतको श्रीमद्भगवद् गीताको पृष्ठभूमि भनेको महाभारतको युद्ध नै हो। जस्ता प्रकारले एउटा सामान्य मानिस आफ्नो जीवनको समस्यादेखि डराएर, निराश भएर, किंकर्तव्य विमूढ भएर आफ्नो कर्तव्यदेखि विमुख हुन्छ, विमुख हुन चाहन्छ, त्यसदेखि भाग्न चाहन्छ। त्यस्तै प्रकारले महाभारत युद्धका महानायक अर्जुन हुन्। आफ्नो अगाडि आइपरेको समस्यादेखि डराएर आफ्नो क्षत्रिय धर्मदेखि विमुख भएर, यो समस्या हर व्यक्तिलाई आइपर्ने समस्या हो जो अर्जुनलाई आइपरेको छ, त्यो हामीलाई पनि प्रत्येक क्षणपल आइरहेको छ हो। यस कारणले गर्दा यसलाई नै प्राचीन ऋषिमुनिहरूद्वारा गहन विचार गरेर जुन ज्ञान प्राप्त गरियो त्यसैलाई नै वेद भनियो। त्यही वेदको अन्तिम भागलाई उपनिषद भनिन्छ। मनुष्य जीवनको विशेषता मनुष्यमा रहेको बौद्धिक क्षमता नै हो। उपनिषदमा निहित भएको ज्ञान मनुष्यको उच्चतम अवस्था हो। हाम्रो किंकर्तव्य विमूढ अज्ञानी मानवलाई तत्त्वज्ञान गराउनु नै गीताको आशय हो। श्रीमद्भगवद् गीताको प्रथम अध्यायदेखि 18 अध्यायसम्मका अध्यायहरूलाई 3 भागमा विभाजन गरी तत्त्वमसि भन्ने महावाक्यलाई सिद्ध गरिएको छ, जसमा प्रथम अध्यायदेखि भनेको पहिलो अध्यायदेखि छैटौँ अध्यायसम्मको प्रथम भागले निष्काम कर्मयोगद्वारा त्वम पदार्थको शोधन गरिएको छ। 7देखि 12औं अध्यायसम्मको दोस्रो भागले भगवत उपासनाद्वारा तत्पदार्थको शोधन गरिएको छ भने 13औं अध्यायदेखि 18औं अध्यायसम्मको यानि कि अन्तिम भागले शोधित भनेको तत् एवं त्वम पदार्थको एकता गरेको छ। कर्म र उपासनाका माध्यमले चित्तमा व्याप्त मलदोष, विक्षेप दोष समाप्त भई चित्तलाई अन्तर्मुख हुने तथा आत्मचिन्तनमा केन्द्रित हुने भएको हुनाले जीवात्मा र परमात्माको एकत्वलाई साक्षात्कार गराउनु नै श्रीमद्भगवद् गीताको मूलभूत हो। दर्शकवृन्दहरू, श्रोतृवृन्दहरू, हामीले श्रीमद्भागवत महापुराण धेरै सुनेका छौँ, सुनिरहनेछौँ, तर श्रीमद्भगवद् गीताभित्र हामी रहँदैछौँ, यही भाव गर्दै हामी प्रवेश गर्दैछौँ। अब श्रीमद्भगवद् गीताको हामी प्रत्येक दिन एउटा श्लोक मात्रै 5 मिनट, 10 मिनट, 15 मिनट जति हुन्छ त्यो श्लोकमा हामी चिन्तन मनन गर्नेछौँ। र सर्वप्रथम गीताको सार सुनाउँ आज पहिलो भागमा, अनि श्रीमद्भगवद् गीताको पहिलो श्लोकलाई म उच्चारण गर्नेछु, त्यसको हामी अर्थमा रहनेछौँ। हुन त श्रीमद्भगवद् गीतामा जब दोस्रो अध्यायमा भगवान बोल्नुहुन्छ तब मात्रै श्रीमद्भगवत सुरु हुन्छ, तर पनि हामी श्रीमद्भगवद् गीताको प्रथम श्लोकमा जस्तो छ त्यसैलाई केही चिन्तन मनन गर्दै हामी अगाडि बढ्नेछौँ। र भगवान बोलेपछि त गीता तब प्रकट हुन्छ। पहिले त धृतराष्ट्रले सञ्जयलाई सोधेको कुराहरूबाट श्रीमद्भगवद् गीता धर्मक्षेत्र कुरुक्षेत्रबाट सुरु हुन्छ। अब यो गीताको सार के हो त? आज पहिलो दिन सुनौ न गीताको सार। किन व्यर्थ चिन्ता गर्छौ? कोदेखि व्यर्थै डराउँछौ? तिमीलाई कसले मार्छ? आत्मा न जन्म लिन्छ न मर्छ। जे भयो त्यो राम्रो भयो, जे हुँदैछ त्यो राम्रो हुँदैछ, जे हुनेछ त्यो पनि राम्रै हुनेछ। तिमी भूतकालको पश्चाताप नगर, तिमी भविष्यको पनि चिन्ता नगर, वर्तमान राम्रै चलिरहेको छ। तिम्रो के गएको छ र तिमी रुन्छौ? तिमीले के लिएर आएका थियौ र तिमीले यहाँ हरायौ? तिमीले के पैदा गरेका थियौ र यहाँ नाश भयो? तिमीले केही लिएर आएका थिएनौ, जे पायौ यहीँबाट पायौ, जति दियौ यहीँ नै दियौ, खाली हात आएका थियौ, खाली हात नै गयौ। जे आज तिम्रो छ त्यो हिजो अरू कसैको थियो अनि भोलि अरू कसैको हुनेछ। तिमी यसलाई आफ्नो सम्झेर मग्न भइरहेका छौ, यही खुसी नै तिम्रो दुःखको मूल कारण हो। परिवर्तन संसारको नियम हो, जसलाई तिमी मृत्यु सम्झन्छौ त्यही जीवन हो। एक क्षणमै तिमी करोडपति भन्दछौ, दोस्रो क्षणमा तिमी दरिद्र भन्दछौ। मेरो तिम्रो, सानो ठुलो, आफ्नो अर्काको भन्ने मनबाट हटाइदेऊ अनि सबै तिम्रो हो, तिमी सबैका हौ, तिमी आफू आफै भगवानमा अर्पित हौ। यही नै सबैभन्दा ठुलो सहारा हो। जसले ईश्वरको सहारालाई जान्दछ त्यो डर, चिन्ता, शोकबाट सधैँको लागि मुक्त हुन्छ। मान्छे जन्मिन्छ, केही समय यहीँ रहन्छ, मर्छ। त्यसैले तिमी आसक्ति रहित भएर काम गर, जसले गर्दा तिमी बन्धनबाट मुक्त हुनेछौ। तिमीले जे गर्दछौ त्यो भगवानलाई अर्पण गर्दै जाऊ। यसो गर्नाले तिमी सधैँभरि जीवन मुक्त भएर आनन्दको अनुभव गर्नेछौ। श्रोतृवृन्दहरू, अब हामी श्रीमद्भगवद् गीताको प्रथम श्लोकलाई हामी प्रथम श्लोकबाट सुरु गर्न गइरहेका छौँ। श्रीमद्भगवद् गीताको प्रथम श्लोक धर्मक्षेत्र र कुरुक्षेत्रको बारेमा वर्णन गर्दै धृतराष्ट्रले आफ्ना सारथी, आफ्ना सचिव सञ्जयलाई सोध्दछन्। त्यही प्रसङ्गबाट श्रीमद्भगवद् गीता शुभारम्भ हुन्छ। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जयः। राजा कुरुले तपस्या गरेको र देवताहरूले यज्ञ गरेको भूमिलाई कुरुक्षेत्र भनिन्छ। कुरुले तपस्या गरेको हुनाले कुरुक्षेत्र, देवताहरूले यज्ञ गरेको हुनाले कुरुक्षेत्र।
यसलाई धर्मक्षेत्र पनि भनिएको छ। साथै यो क्षेत्र कुरुवंशीहरूको भूमि पनि थियो। यसरी धार्मिक भूमि कुरुवंशीहरूको क्षेत्र भएको हुँदा जिते पनि मरे पनि लौकिक एवं परलौकिक रूपमा पुण्य र ऐश्वर्य वैभवको हिसाबले श्रेष्ठ पुरुषहरूले यस भूमिलाई युद्ध क्षेत्र छानेका थिए। यहाँ हारजित जसको भए पनि पुण्यमय क्षेत्र थियो। त्यसैले वेदव्यासले धृतराष्ट्रलाई युद्ध हेर्न दिव्य दृष्टि दिने इच्छा व्यक्त गर्नुभएको थियो। तर आजन्म दृष्टिविहीन थिए धृतराष्ट्र, स्वजनहरूको हत्या हेर्ने इच्छा राखेनन्, बरु सो दिव्य दृष्टि सञ्जयलाई दिलाइदिन आग्रह गरे। वास्तवमा पाण्डवहरू धर्मात्मा थिए, युद्ध गर्ने उनीहरूको इच्छा थिएन र अर्को कुनै विकल्प नहुँदा आफ्नो जीविकाको लागि 5 गाउँ माग्दा पनि दुर्योधनले सियोको टुप्पो जति पनि म जग्गा दिन्न भनेर ऊ मन्जुर भएन। आखिरी आमा कुन्तीको आज्ञाले अन्तिममा पाण्डवहरू युद्धमा सरिक हुन कर लाग्यो। यसरी धर्म सामुन्यमा राखी पाण्डवहरू कुरुक्षेत्रको धर्मक्षेत्रमा युद्ध गर्नको लागि तत्पर भएका हुन्। त्यसैले धर्मक्षेत्रे कुरुक्षेत्रे जुन शब्द छ यसलाई हामीले यहाँ श्रवण गर्यौँ, मनन गर्यौँ। अब श्रीमद् भगवद् गीताको प्रथम श्लोकलाई अलिकति व्याख्या पनि गरौँ, थोरै चिन्तन मनन गरौँ। जुन पहिलो श्लोक रहेको छ, धृतराष्ट्रवाच, राजा धृतराष्ट्रले भने, धर्मक्षेत्रे भनेको तीर्थस्थल, कुरुक्षेत्रे भनेको कुरुक्षेत्रमा, समवेता जम्मा भएका, युयुत्सव युद्ध गर्ने इच्छाले, मामका मेरा छोराहरू र पाण्डवा पाण्डुका छोराहरू, पाण्डु आफ्ना भाइका छोराहरूले च र एव निश्चय नि किम के अकुर्वतः गरे भनेर सञ्जय, हे सञ्जय भने, यानि कि हे सञ्जय, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराहरूले के गरे? सज्जन, भगवद् गीता धेरैले अध्ययन गर्ने एउटा आध्यात्मिक विज्ञान हो। गीता महात्म्यमा यसको महिमा धेरै गाइएको छ। श्रीमद् भगवद् गीतालाई भगवान श्रीकृष्णका भक्तहरूको सहयोग लिएर अत्यन्त गहन रूपले अध्ययन गर्नुपर्दछ, किनभने श्रीमद् भगवद् गीता नै भगवान कृष्णको वाणी हो। यो कुरो हामीले बुझ्नुपर्दछ। अब यहाँ हामी भित्र जाउँ, एकैछिन चर्चा गरौँ। धृतराष्ट्र भनेको के हो भने अज्ञान रूपी धृतराष्ट्र, संयम रूपी सञ्जय, दुईजनाको संवाद चल्यो। भगवानको त आउन बाँकी छ। अज्ञान रूपी धृतराष्ट्र जसको आँखा त थिएन, आध्यात्मिक ज्ञान पनि थिएन, भित्रबाट आध्यात्मिक चिन्तन थिएन, आध्यात्मिक विचारधाराहरू केही पनि थिएन, भित्र त भएको भए हुन्थ्यो नि। धृतराष्ट्र जन्मिँदाखेरि दृष्टिविहीन थिए, तर दुर्भाग्यले उनी आध्यात्मिक दृष्टिबाट पनि वञ्चित थिए। कति कस्तो कुरो छ यहाँ। उनी आफू जस्तै आफ्ना छोराहरू पनि धर्मका विषयमा उत्तिकै अन्धा छन् भन्ने ठान्दथे। त्यसैले उनी आफ्ना छोराहरूलाई कहिले पनि पाण्डवहरूसँग सम्झौता गर्न जाँदैनन् भन्ने कुरामा विश्वास त थिए, किनभने आध्यात्मिक दृष्टिबाट वञ्चित थिए। त्यसैले अज्ञान रूपी धृतराष्ट्र, संयम रूपी सञ्जय, संयम रूपी सञ्जय। अज्ञान मनभित्रै हुन्छ नि, हामीभित्रै, हजुरमा ममा, हामी सबैमा छ। अज्ञानले ढाकिएको मन नै धृतराष्ट्र जन्मान्ध छ, जन्मिँदैखेरिको अन्धो छ, यो चाहिँ जन्मिँदैखेरिको जन्मान्ध छ। तर संयम रूपी सञ्जयको माध्यमले यसले देख्न सक्दछ, सुन्न सक्दछ कि। त यस कारणले गर्दा हामीलाई पनि संयम रूपी सञ्जयको आवश्यकता छ, देख्न सुन्न। उसले बुझ्छ कि परमात्मा नै सत्य हो, त्यही पनि जबसम्म उसबाट उत्पन्न त्यो मोहरूपी दुर्योधन छ नि, पुत्र छोरो, त्यो जीवित छ भने उसको त्यो दृष्टि सधैँ कौरवहरूमा नै रहिरहन्छ, विकारहरूमा नै रहि। कौरव भनेको के हो त भन्दा विकार, वासना, यसैमा डुब्छ। विकार रूपी कौरव, विकार रूपी वासनाहरूमा नै डुबिरहन्छ। अनि यो शरीर एउटा क्षेत्र हो। जब यो हृदयको देशमा दैवी सम्पत्ति बाहुल्य हुन जान्छ नि, दैवीय सम्पत्ति, आध्यात्मिक सम्पत्तिको प्रधानता हुन जान्छ, तब यो शरीर धर्मक्षेत्र बन्दछ। धर्मक्षेत्रे कुरुक्षेत्रे, यो शरीर धर्मक्षेत्र बन्दछ। जब यसमा आसुरी सम्पत्तिको बाहुल्य बढ्दछ, सम्पत्तिको वैभव भित्र रहन्छ, तब यो शरीर कुरुक्षेत्र बन्दछ। कुरु भनेको गर, यो शब्दको आदेशात्मक हो। श्रीकृष्ण भन्नुहुन्छ प्रकृतिबाट उत्पन्न तिनैवटा गुणद्वारा पर परवश भएर मानिसले कर्म गर्छ। त्यो क्षणभर पनि कर्म नगरिकन बस्नै सक्दैन। गुणले उसबाट कर्म गराउँछ, सुतिसके पनि कर्म बन्द हुँदैन। त्यो पनि स्वस्थ शरीरको आवश्यकता खुराक मात्र हो। त्यसैले तीनवटै गुणले मानिसलाई देवतादेखि किरासम्म शरीरहरूमै बाँध्ने गर्दछ। हो, त्यसैले जबसम्म प्रकृति र प्रकृतिबाट उत्पन्न गुण जीवित छन् तबसम्म कुरुलुतो लागिरहनेछ। अत जन्म र मृत्युको क्षेत्र, विकार क्षेत्र कुरुक्षेत्र हो। परम धर्म र परमात्मा प्रवेश दिलाउने पुण्यमयी प्रवृत्तिहरूको नै पाण्डव रूपीको क्षेत्र धर्म क्षेत्र हो। यस कारणले गर्दा यो संसारमा अनेकौं स्थानहरू छन्। काशी, प्रयाग, पशुपति, मुक्ति, देवघाट, कुरुक्षेत्र, यी सबै क्षेत्र तीर्थहरू भ्रमण त हामी गरिरहेका छौँ, हामी रहेका छौँ, हामी बसेका छौँ, जान्छौँ। तर जुन क्षेत्रमा यो युद्ध भयो त्यो कहाँ छ? इदम शरीरम कौन्तेय क्षेत्रमित्र विधीयते। यो कुरुक्षेत्र त अहिले पनि भारतमा छ। हरियाणा नजिकै कर्नालमा यो कुरुक्षेत्र रहेको छ। अब यहाँ भन्नुहुन्छ इदम शरीरम कौन्तेय क्षेत्रमित्य विधीयते। अर्जुन, भगवान कृष्ण भन्नुहुन्छ यो शरीर नै क्षेत्र हो, जसले यसलाई जान्दछ, यसको अन्त्य पाइसकेको छ, ऊ नै क्षेत्रज्ञ हो। यो शरीर चाहिँ क्षेत्र हो, क्षेत्रज्ञ चाहिँ जसले पाइसक्यो। अगाडि उनले क्षेत्रको विस्तार बताए, जस अन्तर्गत 10 इन्द्रियहरू हुन्, मन, बुद्धि, अहंकार, यी 5वटा विकार, 3वटा गुणहरूको वर्णन छ। शरीर नै क्षेत्र हो। हजुर, हाम्रो एउटा अखडा हो नि त, यही जम्मा भएको जग्गा भिटा यही त हो नि शरीर नै। संसारका जग्गा भिटा है, मेरो यहाँ यति त्यहाँ यति, यो मात्रै भनेर यो प्रवृत्तितर्फ लागिरहेको छ। त यो शरीर पनि त एउटा दैवी सम्पत्ति हो, यो पनि त एउटा क्षेत्र हो। यसका इन्द्रिय, यसका मन, बुद्धि, चित्त, अहंकारहरू त बढिरहेका छन्। दैवी सम्पत्ति, आसुरी सम्पत्ति, यी पाण्डुका सन्तान र धृतराष्ट्रका सन्तानहरू हुन्। हामी कसका सन्तान भन्ने? पाण्डुका धर्मात्मा, धृतराष्ट्रका आसुरी। त्यसैले धृतराष्ट्रका सन्तान सजातीय र विजातीय प्रवृत्तिहरू हुन्। त्यसैले अनुभवी महापुरुषहरूको शरणमा गए पछाडि, सन्त शरणमा गए पछाडि, गुरु चरणमा गएपछि श्रीमद् भगवद् गीताको जस्तो ज्ञानलाई श्रवण गरे पछाडि प्रवृत्तिहरूमा जीवात्मा सङ्घर्षको सूत्रपात हुन्छ। यो क्षेत्र र क्षेत्रज्ञको सङ्घर्ष हो, यही वास्तविक युद्ध हो। आज विश्वयुद्धहरूले इतिहास भरिएको छ। फेरि पनि युद्ध हुन्छ कि सारा कहिलेकाहीँ ती घटना परिघटनाहरू घटिरहेका छन्, तर त्यसमा जित्नलाई पनि शाश्वत विजय पाइँदैन। तथा यी आपसका बदला हुन्। तर प्रकृतिलाई सबै प्रकारले शान्त गरेर प्रकृतिदेखि परेको सत्ताको दिग्दर्शन गर्नु नि, त्यसमा प्रवेश पाउनु नै वास्तविक विजय हो। यही एउटा यस्तो विजय हो जसका अगाडि पछाडि हार हुँदैनन्। यो नि मुक्ति हो जसको जन्म मृत्युको पनि बन्धन हुँदैन। यसरी अज्ञानले ढाकिएको प्रत्येक मन संयमको माध्यमले बुझ्दछ कि क्षेत्र क्षेत्रज्ञको युद्धमा के भयो। अब जसको संयमको जस्तो उत्थान हुन्छ उस्तै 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 दृष्टिहरू आउँदै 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 जान्छ। त्यसैले सज्जनहरू, महाभारतमा वर्णन गरिएको आजभन्दा 5000 वर्ष अगाडि गीताको ज्ञान अहिले पनि सर्वोपरि छ। वैदिक युगदेखि पवित्र तीर्थस्थलका रूपमा रहेको कुरुक्षेत्रको युद्धभूमिमा अनि युद्धदेखि भाग्न लागेका, क्षत्रिय धर्मदेखि विमुख हुन लागेका अर्जुनलाई यही नै गीताको गम्भीर ज्ञान प्रदान गर्नुभएको थियो। मङ्सिर महिनाको शुक्ल पक्षको एकादशीका दिन श्रीमद्भगवद् गीताको प्रकट भएको थियो। यसमा 18 अध्याय छन् भने 7वटा श्लोकहरू रहेका छन्। त्यस कारणले गर्दा यो पाण्डव र धृतराष्ट्रका छोराहरू एउटै परिवारका सदस्य हुन्। तर यहाँ धृतराष्ट्रको प्रश्नबाट उनका मनमा के रहेछ भन्ने कुरा दर्शनीय छ। उनले यहाँ जानीबुझी आफ्ना छोराहरू मात्रै कौरव भनेर पाण्डवहरूलाई त्यो उत्तराधिकारीबाट अलग्याउन खोजे। यसबाट आफ्ना भतिजाहरू अर्थात् पाण्डुका छोराहरू भतिजा हुन नाताले छोराहरूसँग धृतराष्ट्रको सम्बन्धको विशेष स्थिति कस्तो थियो भन्ने पनि बुझ्न सकिन्छ। जसरी धानको खेतबाट अनावश्यक झारहरूलाई उखेलेर फ्याँकिन्छ नि, त्यस्तै गरेर धर्मका पिता भगवान श्रीकृष्णले पनि यो पावन कुरुक्षेत्रबाट धृतराष्ट्रका छोरा दुर्योधन जस्ता अवाञ्छित यी कलिका स्वरूपहरू अनि यी सम्पूर्ण झारहरूलाई उखालेर भगवान कृष्णले फ्याँकिदिनुहुन्छ। युधिष्ठिरद्वारा नेतृत्व गरिएको विशेष धार्मिक व्यक्तिहरूलाई स्थापित गर्नुहुन्छ भन्ने आशय नै श्रीमद्भगवद्गीताको प्रथम श्लोकबाट हामीले श्रवण गर्नुपर्दछ। त गीताको चर्चा, गीताको ज्ञान त कति हो कति हो हुन्छ। त यस कारणले गर्दा श्रीमद्भगवद्गीताको सम्पूर्ण सारभूत प्रसङ्गहरू हामी प्रत्येक दिन श्रवण गर्नेछौँ। आज पहिलो दिन हो। यो गीताको ज्ञान अनिवार्य सबैजनाले श्रवण गर्नुहोला। थोरै समय पूजा गर्दै जाँदा, हिँड्दै गर्दा, काम गर्दै गर्दा, कुनै पनि गर्दै गर्दा भागवत पुराण त हामी सुनाउँछौँ, सुन्छौँ नि, तर श्रीमद्भगवद्गीताको ज्ञानले भरिपूर्ण हो। ग्रन्थहरू पनि छन्, किताबहरू पनि छन्, हामी पनि हेरौँला कहिलेकाहीँ। हाम्रो अहिले धेरैले अध्ययन गर्ने श्रीमद्भगवद् गीता जो संस्थापकाचार्य हुनुहुन्छ अन्तर्राष्ट्रिय श्रीकृष्ण भावनामृत सङ्घका हाम्रो श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी प्रभुपादजीको, त्यो पनि हेरौँला, यथार्थ गीता हेरौँला। कैयौँ महापुरुषहरूले गीतामा आफ्ना गीताको दर्शन, गीताको ज्ञानलाई व्याख्याहरू पनि गर्नुभएको छ, चिन्तन मननहरू पनि छन्। त्यसैले श्रीमद्भगवद् गीताको ज्ञान सर्वोपरि ज्ञान हो। आजदेखि यो सुरु भएको दिनको एउटा श्लोक हामीले चिन्तन मनन गर्ने हुनाले 10 मिनट लाग्ला, 5 मिनटमा सकिएला, कुनै दिन छोटो पनि व्याख्या होला, तर यसलाई मनन गरेर श्रवण गरेर आफ्नो जीवनमा धेरै आध्यात्मिक ज्ञान यहाँहरूले प्राप्त गर्नुहुनेछ। त्यसैले त हामीले पनि एउटा पुण्यमयसम्म समय चतुर्मासबाट सुरु गरेका छौँ। मोक्षशास्त्र गीताको शास्त्र भगवान विष्णु शयन गर्नुभएको छ, तर भगवान शयन गर्नुभएको होइन, विष्णु भगवान कहिले पनि निदाउनुहुन्न। हाम्रा चाहिँ प्रवृत्तिहरू, हाम्रा दुष्प्रवृत्तिहरू, हाम्रा दुर्भावनाहरू, हामी भित्र भएका आसुरी शक्तिहरू चाहिँ सुतेको यही समयमा थोरै आध्यात्मिक चिन्तन, जप तप ध्यान अनि भगवानको जाप, कुनै शास्त्रको अध्ययन गर्नु सर्वोपरि हो। सुरु यस दिनबाट गरेका छौँ। दिनको एउटा श्लोक भएको हुनाले थुप्रै दिन लाग्नेछन्, हजुरहरूले अनुमानित गरिसक्नु भएको छ। हामी अडियोमा यसरी नै श्रीमद्भगवद् गीता सुनाउनेछौँ। सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। गीताको ज्ञान आज पहिलो दिन कस्तो लागेको छ हजुरहरूलाई, र यहाँहरूले आफ्ना भावहरू कमेन्ट गर्न मिल्छ भने कमेन्ट गर्नुहोला। जुन आमा बुबाहरू कमेन्ट गर्न सक्नुहुन्न, हृदयबाट गीताको ज्ञान प्रवचनलाई सुनेर गदगद हुनुभएको छ, त्यो गदगद मनलाई श्रीकृष्ण भगवानले अर्जुनलाई जस्तै त्यो आध्यात्मिक उपदेश यो गीताको ज्ञानले हजुरलाई प्राप्त हुनेछ। भगवानको डाइलेक्ट हामी हजुरहरू समक्ष सुनाउनेछौँ, किनभने आजभोलि घरमा पुस्तक भएर पनि पढ्न अल्छी लाग्छ, मन लाग्दैन, बानी हुँदैन। त्यसैले मोबाइलहरूको सहाराबाट श्रीमद्भगवद् गीतालाई श्रवण गर्नुहुनेछ। जय श्री कृष्ण। सबैमा आजको दिन सबैको लागि मङ्गलमय बनोस्। भगवानसँग प्रार्थना गर्दै म बिदा हुन्छु। हरि ओम।